Everyone, back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई समीक्षाको भ्लगमा। आजको भ्लग अगाडिको थम्बनेलमा तपाईँहरूले हेरेर थाहा पाइसक्नु भएको छ। मेरो भ्लगलाई तपाईँहरूले चाहिँ केही सब्सक्राइब गरिदिनु नभुल्नु होला र अन्तिमसम्म हेरेर माया गरिदिनु होला। ओके साथीहरू, आज चाहिँ म पिकनिक जानलाई तयारी गर्दैछु। देख्न सक्नुहुन्छ त्यो मेरो ब्याग, त्यसपछि घाम हुन्छ छाता, त्यसपछि त्यहाँ चम्ची हुँदैन, दुईवटा चम्ची लाने हो मेरो श्रीमान र मलाई। अनि यो चाहिँ यो लेख्ने कापी सलन फादरको त चाहिँ, अनि किसु पेपर लाने हो। र आज मैले लगाउने ड्रेस यो प्यान्ट साथीहरू, यो मेरो आजको टी सर्ट, अनि यो चाहिँ गिटार ब्याग रेडी भइसकेको छ। म फाइनली रेडी हुन्छु साथीहरू। फाइनल लुक्स, म चाहिँ रेडी भइसकेको छु। नानीहरू यहाँ छ, हामी सबैजना आउँछौँ। म चाहिँ बाइकमा जाने भएँ, अनि मेरो साथीहरू चाहिँ हिँड्दै आउनुहुन्छ। बाई बाई, बिस्तारै ल।
हो कि होइन? बाइक बिग्रेछ।
लु त फादर, म चाहिँ फादरसँग गएँ। साथीहरू चाहिँ यहाँ माथि आइपुग्यौँ, तर हामी पिकनिक स्पोटमा आइसकेको छौँ। टोइलेटको यता व्यवस्था रहेछ, यो बस्ने चाहिँ नानीहरूले चाहिँ पिकनिक स्पोटमा चाहिँ साथीहरू सबैजना यसरी खाएर चाहिँ सरसफाइ चाहिँ गर्नुपर्छ है। यो सरसफाइ गरेन भने चाहिँ कसले यस्तो गर्नु भएको रहेछ कि, तर हामीले यसरी नानीहरूलाई मैले चाहिँ काम गरेको छु, म आफै पनि गरिराखेको छु है साथीहरू। चाहिँ सरसामानहरू चाहिँ तयारी हुँदैछ। यसरी हामी चाहिँ पिकनिक आएको वैशाखको 1 गते। हाम्रो ठुलो बुवा ठुली आमा आइसक्नु भइसक्यो, अनि हाम्रो भीम सरले चाहिँ यता बनाउनु हुँदैछ साथीहरू। हजुर, पिकनिक खाने पिकनिक स्पोटमा चाहिँ पिकनिक खाइसकेपछि फोहोरको व्यवस्थापन चाहिँ गर्नु जरुरत छ। ल यहाँ हेर्नु त, यस्तो फोहोर भने कसरी चाहिँ गरेर खाने होला होइन, चाहिँ अलिकति मानवता नभएको भनौँ न। यतातिर यहाँ पनि एकदम धेरै फोहोर है, अनि एकदम सफा गरेर हामीले चाहिँ यसरी बनाएको छौँ। अनि यहाँनिर सबै फोहोर भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर फोहोरहरू यसरी जलाएको छौँ क्या हामीले। यहाँ हाम्रो अचार खानेलाई ऊ हाम्रो बिच छ, र यो हाम्रो ब्रेड दुधहरू अनि तम तयारी हुँदैछ।
यो चाहिँ हाम्रो खानेलाई
अनि श्याम भाइ जय मसी, कस्तो नबोल्ने हो र। यो चाहिँ हाम्रो के पो टमाटर, अनि त्यसपछि ओनियन, अनि भाइ विजयले चाहिँ यसरी झिकिराख्नु भएको छ। यो चाहिँ गाजर, गाजर दामी काँक्रा तपाईँले देख्न सक्नुहुन्छ अचार खानुको लागि। यता पनि भ्लगर हुनुहुन्छ विजय छिनाल, भ्लग सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि क्यामेराम्यान के अरे श्याम तामाङ, अनि भ्लगर चाहिँ उहाँ हुनुहुन्छ, तपाईँहरूले सब्सक्राइब गर्नु है साथीहरू। बाइकमा आएको यो साथीहरूलाई चाहिँ हाई, यो साथीहरू आइपुगेको छ है। ल ल ल, प्रायः थाल भाँडा बोकेर सुरु हुँदैछ, वर्षैभरि बोक्नु पर्ने होला गाइजहरू। फाइनली साथीहरू मैले स्ट्रबेरी भेटेँ।
स्ट्रबेरी होइन,
स्ट्रबेरी के हो त? यो स्ट्रबेरी हो।
यसलाई के फल भन्छ?
वा, म त स्ट्रबेरी भेटेँ, खाएँ म साथीहरू, ल खाएँ ल। हामी चाहिँ धारामा आइसक्यौँ है। अनि यसरी एकदम ठुलो धारा है साथीहरू। यो चाहिँ गरेको, तर आमा यस्तो धेरै आँसु आउनु लागेको छ, यति धेरै हामी के अरे हाम्रो काम कार्य भइरहेको छ वैशाख 1 गते साथीहरू। गार्लिक यहाँनिर तयारी हुँदैछ। ओए सरी सरी, यहाँ चाहिँ के अरे काँक्रा, गाजर, मुला हाम्रो बुहारी भइसकेको छ खानाको लागि। ल यसरी हाम्रो दम तयारी भइरहेको छ साथीहरू।
पिकनिक खाने आएको।
आमा दिदीबहिनीहरू नि आमा, ल जय मसी हो तपाईँहरू सबैजनालाई। ल है, यसरी पानी लगाउनु हुँदैछ। वा,
होइन, एउटा भन्छ।
खाना बनिँदैछ आगोमा चाहिँ नै, हाम्रो मासु बनिँदैछ। पकाउने चाहिँ हाम्रो इन्द्र दाजुले तिल लाउनु भयो, बुहारीले चाहिँ अचार गराउने। राम्री गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ अचार है, एकदमै मिठो बनिरहेको छ। मान्छे पनि राम्री बनाउने मान्छे, अचार पनि एकदम धेरै मिठो छ है त गाइज। अरू पकाउने अझै कतिजना व्यक्तिहरू त धेरैजना हुनुहुन्छ, आउँदै हुनुहुन्छ। र हामी यहाँ भेला भएकाहरू चाहिँ यसरी छौँ है, यता उता हुनुहुन्छ। हामी चाहिँ सङ्गतिमा आएको चाहिँ छौँ गीत गाउँदै साथीहरू फाइनली। अनि नानीहरू सबैजना कता उतापट्टि होला सायद, गर्मी भएको कारणले गर्दाखेरि। अनि यता पनि
हालेलुया।
Hallelujah, happy new year 2083 happy एनिभर्सरीको केक, हाम्रो एनिभर्सरी चाहिँ, अनि एनिभर्सरीको केक चाहिँ अब हाम्रो काट्नेवाला हुनुहुन्छ हाम्रो बुहारीले।
बाहिर फेरि पठाएँ हातै तानेर। ल यो केक चाहिँ आमाले समात्नु।
Happy anniversary,
Happy new year, happy new year.
happy new year. बोल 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 साथीहरू, आमामा यति टाइम लाग्यो कि हिउँ परेको छ है, हिउँ परेको हो। पवित्र आत्मा थिएन एनिभर्सरी भनेर, अब ठिकै छ।
म समाइदिन्छु।
ल ल ल ल ल ल हो ल ल ल ल ल ल, एनिभर्सरी पनि थियो आज।
केक पनि तपाईँले समाउने होला नि, राम्रो देखिरहेछ। केकसँग राम्रो देखिरहेछ है क्या।
ह्याप्पी न्यु इयरसँगै हामी सबैजना ल सासूले बुहारीलाई स्वागत अथवा
ल नयाँ सालमा रहेछ कस्तो एनिभर्सरी पनि है।
हो। ताली बजाऊ है, ताली सुको
देशको लागि है।
चेली यसु।
ल बुवा, ल ह्याप्पी एनिभर्सरी।
ल हाम्रो चाहिँ खाना तयारी भइसकेको छ, अब हामी खाने हो। खै मैले प्रार्थना
ल किचनमा उता रमा बहिनीलाई राख्नु। क्वाक क्वाक खाना आउनुहोस् है, क्वाक क्वाक।
लु हाम्रो पाकेको मासु खानु आउनुहोस्। साथीहरू, हामी चाहिँ आज के अरे वैशाख 73 साल 1 गतेलाई चाहिँ यसरी सेलिब्रेसन गरिराखेको छौँ हामी सबैजना मिलेर। यता हाम्रो ज्वाइँ, हाम्रो भीम सर, हाम्रो बुवा अध्यक्ष, हाम्रो चर्चको उता आमाहरू। ओइ हेर्नु त उहाँ त हाम्रो भाइलाई त बेहुला जस्तै बनाएर लु फेटा गुट्टेर साथीहरू। यो अनि तल हो रातो चाहिँ म कराउँदा कराउँदा मेरो स्वर सुकिसकेको छ। हाम्रो ठुलो आमा अनि ठुलो आमाले यता खेल्नु हुँदैछ, हामी सबैजना कराइराखेको छौँ। यो बेलुनलाई चाहिँ फुटाउनु पर्ने अनि बुहारी हुन्छ। हान्नु हान्नु आमा हान्नु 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 हान्नु। हो हाम्रो इन्द्र दाईको हुनेवाला। ल फाइनली हामी चाहिँ अब हाम्रो आज के अरे 2083 साललाई welcome गर्दै हामी सबैजना अहिले चाहिँ फोटोको सेसनमा छौँ। अनि सबैजना गर्मी भयो भनेर एकदमै होइन चर्किराख्नु भएको छ, गाला रातो रातो पारेर साथीहरू। ल यो समयमा सबैजना जय मसी, बाई बाई भयो 2082 बाई बाई ल welcome. ए लु ल ल ल साथीहरू सबैजना अब हामी उतातिर जानेछौँ साथीहरू। हाम्रो बाइकहरू उता रेडी भएर छ, गाडी चाहिँ गइसकेको छ साथीहरू।
पैसा झिक्नु पऱ्यो 300।
बाई बाई सबैलाई। अब चाहिँ हामी आजको भ्लगलाई म यतिकैमा गर्छु। हामी चाहिँ पिकनिक स्पोट गएर नि हामी आयो र यता हामी वरिपरि छौँ। म चाहिँ एकदम धेरै भयो।